जुन प्रथा चलिआएको हो त्यसलाई चाहिँ निरन्तरता दिने मात्र हो। यो नाचलाई रोक्नुहुन्न, जुन चाहिँ देश र जनताको कल्याणको लागि चाहिँ नचाइआएको हो। यस वर्ष यदि हामीले यो नाचलाई रोक्यौँ भने फेरि अर्को अनिष्ट आउला, त्यही अनिष्ट नआओस् र जुन अहिलेको समस्या छ हटाओस् भनेर चाहिँ हामीले यस वर्ष यो नाचलाई 2 दिन भए पनि सञ्चालन गर्नुपर्छ भनेर चाहिँ विशेष जोड दिएका पनि हौँ। कार्तिक डबली पाटन दरबार स्क्वायरभित्र पर्छ नि, त्यसको सम्पूर्ण नाकाहरू बन्द गरेर बिना दर्शक यसलाई चाहिँ मञ्चन गर्ने र त्यो मञ्चन भएको कार्यक्रमको चाहिँ हामीले चाहिँ कुनै एउटा टेलिभिजनबाट चाहिँ यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्ने, जसबाट चाहिँ यहाँ उपस्थित भएर हेर्न नसक्ने दर्शकहरूले चाहिँ घर घरमा बसेर हेर्न सकुन्। यो नाच प्रस्तुत गर्नु भनेकै समूहमा गर्ने नाच हो है, जुन अहिलेको परिस्थितिमा समूहगत रूपमा बस्न नमिल्ने, उमेर भएकाहरूलाई चाहिँ अथवा चाहिँ दीर्घ रोगीहरूलाई झनै यो खतरामूलक हुने अवस्थाले 12 दिन सञ्चालन गर्दाखेरि चाहिँ हामीलाई 150 जना लाग्थ्यो भने यस वर्ष हामीले 50 जना मात्र ल्याएका छौँ। सबैलाई चाहिँ सुरक्षित पारी यो वर्ष नाच सञ्चालन गर्नु भनेको एउटा चुनौतीपूर्ण अवस्था पनि हो।